जस्तै हामीले बच्चामा चाहिँ ओभल सेपको अर्थ छ भनेर पढ्यौँ होइन, अनि फेरि अहिले चाहिँ ओभल ठ्याक्कै ओभल पनि भन्न मिल्दैन, फ्यु पर्सेन्टेज होला वर्ल्डमा होइन, उहाँहरूले चाहिँ अर्थ चाहिँ फ्ल्याट छ भनेर जस्तै अहिले चाहिँ यो रिलहरूमा पनि आएको आइछ होइन। अब यो चाहिँ मिथ हो कि के हो?
Okay, so like this is where science comes है।
हजुर हजुर
मैले अघि एकचोटि पनि भनेको थिएँ होइन, लाइक नचाहिने कुराहरू अफवाह चाहिँ बढी फैलिने भनेर होइन।
हजुर हजुर हजुर
अब रिगार्डिङ लाइक जुन पहिला हामीले स्फेरिकल ए ओभल अनि अहिले चाहिँ not exactly oval भनेर भनेको छ नि, त्यो त रिलेटेड नै हो नि होइन।
हजुर हो।
अहिले पनि साइन्स बुकमा यदि हजुरले हेर्नुभयो भने डिफ्रेन्ट साइन्स बुकमा लाइक हुन्छ नि the number of dwarf planets or asteroids maybe for an example होइन, could be different के होइन। जस्तै जुपिटरको यतिवटा मुन छ भनेर भन्छ एकातिर, अर्कोले जुपिटरको यतिवटा मुन छ भनेर लेखिरहेको हुन्छ, फरक फरक हुन्छ बुकमा। सो फ्ल्याटमा चाहिँ पछि जाउँला।
ओके।
सो रिगार्डिङ जुन यो कुरा छ नि, अब यसको लागि चाहिँ हामीले चाहिँ लाइक साइन्स पढ्दाखेरि 9 10मै स्ट्यान्डर्ड मेजरमेन्ट भनेर त पढ्नु भएको छ नि होइन, हामीले सबैले पढ्यो भने।
हजुर हो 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 हो
सो त्यसमा चाहिँ we take something an example of like हुन्छ नि एउटा स्ट्यान्डर्ड मेजरमेन्ट अथवा लाइक what ever होइन, त्यो लेखेको हुन्छ।
मेजरमेन्ट हजुर हजुर।
तपाईँ अग्लो कि म अग्लो भनेर यदि क्वेसन गऱ्यो भने पनि on the basis of what भन्ने जुन एउटा छ नि, त्यो चाहिँ हामी धेरैजनाको त्यस्तो क्वेसन हुँदैन कि होइन।
ओके।
सो जस्तै अब हजुरले ओभल भनेर पढ्नुभयो, मैले पनि ओभल भनेर पढेँ, तर त्यसको अझै राम्रोसँग चाहिँ flat at the pole bulge at equator भनेर भनेको छ होइन। अहिले भर्खरै हजुरले भन्नुभएको टर्म ओभलेट भनेर भन्नु छ नि, I think like त्यो भनेको त्यही नै हो, फ्ल्याट एट the pole अलिकति bit bulge at the equator, अनि like both of them they make sense होइन।
ओके।
अनि if you want to be very certain about like exactly के कस्तो हो त भनेर if you want to go in a details, त्यसको लागि त अब हामीले आर्टिकल जर्नल्सहरू चाहिँ पढ्न नै पर्छ। And it depends like what you are more interested on.
A okay.
एकदम राम्रो।
राम्रो एकदम पिक्चर्स हुन्छ, तर रियालिटीमा चाहिँ अर्थ चाहिँ यस्तो छ है, ठ्याक्कै ओभल पनि छैन, अब गोलो पनि छैन, त्यो सिनेरीमा छ, हेर्दै त्यो माटोमा हुन्छ नि एउटा सेप नमिलेको गोलो बनाए जस्तो छ, त्यो चाहिँ के हो त्यो चाहिँ खास गरी?
हजुर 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 हजुर। त्यसमा मैले एकदम राम्रोसँग एन्सर दिन सक्छु जस्तो मलाई लाग्दैन, किनभने लाइक अब अहिले मैले एस्ट्रोनोमी नै पढ्दै गर्दाखेरि पनि like I'm not into more into planets, प्लानेट्सको सेप साइजतिर म त्यस्तो गएको छैन होइन।
ए ओके।
तर whatever activity we do हामीले गर्दाखेरि स्फेयर नै बल्सहरू नै युज गरेर नै बच्चाहरूलाई मान्छेहरूलाई सिकाइरहेको हुन्छ होइन।
okay. सिकाइरहन्छ एक्ज्याक्ट,
तर like the real shape is like त्यही हो, a bit flat at a pole and a bit bulge at the equator होइन।
मिलेको हुँदैन। okay.
भनेपछि यो त अब सेपमा गयो है। सो मैले एस्ट्रोनोमी गरिरहेको छु भन्दैमा it is not necessary I should know everything about everything okay.
Exactly हो।
So अब कमिङ टु त अब फ्ल्याट अर्थ होइन, फ्ल्याट अर्थवाला कुरा गर्दाखेरि चाहिँ अब I don't know कि म त्यो हैसियतमा छु कि मैले उत्तर दिन सक्छु कि सक्दिनँ होइन।
ओके।
तर म एज अ साइन्स पढ्ने मान्छे र एस्ट्रोनोमी गर्ने मान्छेको हैसियतले चाहिँ म के भन्छु भन्दाखेरि if you have ever seen an eclipse, try to see त्यो इक्लिप्समा चाहिँ कस्तो सेप पर्छ। जस्तै सोलर इक्लिप्स हुँदाखेरि लास्ट टाइम I think धेरै हामी नेपालीहरूले हेऱ्यो होला अथवा लाइक पिक्चर्सहरू पनि हेऱ्यो होला, हामी नेपालीले नै खिचेको, विदेशीले खिचेको होइन होइन। त्यो सोलर इक्लिप्सहरू हेर्ने बेलामा चाहिँ तपाईँहरूले हेर्नु त्यो जुन सेप हुन्छ नि, अँध्यारो पार्ट र उज्यालो पार्ट हुन्छ नि, त्यो छुट्टेको हुन्छ नि, कस्तो सेप हुन्छ भनेर हेर्नु, त्योबाट नै थाहा हुन्छ कस्तोको छाया गयो भनेर।
उज्यालो पार्ट। ओके।
ओके, जस्तै हाफ मुन टाइपको त कहिले नै देख्नुभएको छैन नि इक्लिप्स लगाएको फोटोहरू होइन, I think अरूहरूले पनि देख्नुभएको छैन होला। That is because एउटा कर्भवाला स्ट्रक्चरले छेकेको हुँदाखेरि कर्भवाले नै चित्र आइरहेको हुन्छ। Okay, so that is one of the very wonderful examples to see whether Earth or any other planets are flat or not.
हो nice.
But at the same time, like there are some dwarf planets which are not exactly flat, तर फ्ल्याट सर्ट अफ सिलिन्ड्रिकलहरू पनि छ के।
हजुर हजुर।
भनेको asteroids are not like actually planets, but like we can also त्यसलाई चाहिँ हामीले रेमनेन्ट्स अफ प्लानेट्सहरू during the early formation of the solar सिस्टमहरू पनि भन्छौँ।
हो हो
त्यो हेर्दाखेरि चाहिँ तिनीहरू बाइन्ड हुन नसकेको, आफ्नो ग्राभिटी नभएको र त्यसले गर्दाखेरि चाहिँ चट्टान हामीले टुक्राउँदाखेरि कोही गोलो पनि बन्छ, कोही फ्ल्याट पनि बन्छ, त्यस्तो स्ट्रक्चरहरूको चाहिँ छ।
हो जस्तो छ।
या
इक्लिप्सको बारेमा अलिकति भनिदिनु मिल्छ? पहिला पनि एकचोटि भएको थियो होइन, सो यो आउन लागेको चाहिँ 6 मिनटको चाहिँ लङ पिरियड, जस्तै 100 वर्षपछि आउन लागेको छ भनेर।
हुन्छ। ओके, इक्लिप्स भनेको चाहिँ like it's more about shadow, कसको सेडो कता पर्छ भनेर हो होइन।
ए ओके।
So either is the shadow of the earth or the shadow of the moon है। मुनले यदि सनलाई छेकियो भने होइन, छेकियो भने त्यो हाम्रो सोलर इक्लिप्स भन्छौँ, जुन बेलामा हामीले सनलाई देख्दैनौँ। तर अब जस्तै मुनलाई चाहिँ कसरी देख्दैनौँ भन्दाखेरि सन र मुनको बिचमा हामी साट्टा बिचमा आइदियो भने हामीले छेक्यौँ नि त होइन।
ठिकै हो।
सो त्यो हुँदाखेरि चाहिँ अब लुनर इक्लिप्स हुने गर्छ एन्ड it's एकदम completely natural phenomena. It depends upon the rotation and revolution of both earth and the moon.
है। अनि अब यो एकदम बच्चाहरूलाई एभ्री इक्जाममा आउने टाइपको क्वेसन हो होइन, as a science student, why not all new moon like full moon is a solar eclipse or lunar eclipse किन हुँदैन भन्ने एउटा क्वेसन्सहरू पनि आउँछ होइन।
हजुर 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 हजुर।
त्यो किन भन्दाखेरि जस्तै अब रोटेसन र जस्तो मुनकै रिभोल्युसनको कुरा छ नि around the earth, it's not एकदम कम्प्लिटली एउटै लेभलमा गर्दैन कि, त्यो थोरै टिल्टेडवाला उसको हुन्छ कि बाटो। त्यसले हुँदाखेरि लाइक समटाइम्स when सबै एउटै लेभलमा पऱ्यो भने इक्लिप्स लाग्ने हो है।
ए ओके।
अनि त्यो हुँदाखेरि चाहिँ त्यो चाहिँ न्यु मुन र फुल मुनकै नै बेलामा हुन्छ, जुन बेलामा चाहिँ ठ्याक्कै चाहिँ इन बिट्विन र exactly away from the sun चाहिँ हाम्रो यो पोजिसन हुनु पऱ्यो तिनवटा चिजको है।
सन। ओके। ए ओके।
So that is like how eclipse happens.